देवगुरु बृहस्पति र शुक्र ग्रह भनेको यी ब्राह्मण ग्रह हुन्, हैन? ब्राह्मण ग्रह हुन्। ग्रहमा पनि चारवटा जात छ, ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र मानिन्छ। जस्तो बुधलाई बुध, चन्द्रमा यसलाई वैश्य ग्रह पनि मान्ने गरिन्छ। यी व्यापार सम्बन्धी, भाग्य सम्बन्धी यिनीहरू ग्रहले विशेष भूमिका निर्वाह गर्छन्, हैन? यस्तै गरेर सूर्य ग्रह भनेको सूर्य र मङ्गल यो क्षत्रिय ग्रह हो। सूर्य र मङ्गल क्षत्रिय ग्रह हुन्। यिनीहरू शासनमा जसको सूर्य राम्रो छ, हैन, मङ्गल राम्रो छ भने ऊ सेनापति अथवा गाउँको राजा, उसको परिवेशले पनि हुन्छ। राजयोग पर्दा पर्दै सबै राजा बन्दैनन्, आफ्नो क्षेत्रमा प्रभावकारी राजा जस्तै प्रभावकारी हुने यी योगीहरू रहन्छन्। त सूर्य र मङ्गल क्षत्रिय ग्रह भए, हैन? यस्तै गरेर चन्द्रमा र बुध वैश्य ग्रह भए। अनि ब्राह्मण ग्रह शनि भनेको शूद्र ग्रह भयो। शनिको जसमा प्रभाव हुन्छ त्यो सेवा गर्न रुचाउँदछ के, सेवा गर्न र न्यायमा चाहिँ उसको दृष्टि हुन्छ भने। यस्तै गरेर बृहस्पति ग्रह र शुक्र ग्रह भनेको ज्ञान प्रधान ग्रहहरू हुन्। अझै भन्नुपर्दा गुरु बृहस्पति ज्ञान प्रधान मानिन्छ, अक्सिजनको भण्डार पनि मानिन्छ। गुरु ग्रह कमजोर भएको रहेछ भनेदेखि दमको बिमारी हुने सम्भावना प्रबल रहन्छ भन्ने गर्दछन् र अरू ग्रहको पनि संयोजन हुन्छ त्यसमा। चन्द्रमाले पनि अलिअलि दमको चिसो बढी लगाइदिने आदि आदि हुन्छ र गुरु ग्रहको त्यो प्रभाव त छ। र तर गुरु ग्रह देवगुरु बृहस्पति भने ज्ञानको भण्डार हो। उच्च शिक्षा हासिल गर्नलाई देवगुरु बृहस्पति राम्रो रहन्छन् कुण्डलीमा भने त्यसले उच्च शिक्षा हासिल गर्न मुस्किलै पर्छ, सक्दैन। त शुक्र ग्रह सुविधा सम्पन्न ग्रह, सुविधा दिने ग्रह हो। त्यो मान्छेसँग सबै सुखका सामग्री भएर पनि त्यो सुखानुभूति गर्न पनि पाउँदैन कसै कसैले। जस्तो भनौँ घरमा धन छ, सम्पत्ति छ, सबै कुरा छ, अब हिँडेर जाउँ गोडाले काम गर्दैन, हेरौँ आँखाले काम गर्दैन, ध्यान गर्न लागौँ ढाडले काम गर्दैन, होइन? अब यो भएर पनि के भयो, खाउँ सुगर र प्रेसरले दुःख दिन्छ। अनि त्यो सुविधाका सामग्रीहरू भए पनि शुक्र ग्रह गतिलो छैन भनेदेखि त्यसले चाहिँ सुविधा दिन सक्दैन। ओ ज्ञान र सुविधा दुइटै हो। मान्छे धर्म किन गर्ने? दुईटा कामको लागि, ज्ञान र सुविधाको लागि हो। ज्ञान प्रदान र सुविधाको लागि हो। सुविधा यदि हुँदैन, धर्म गरेर पनि तपाईँलाई सहजीकरण हुँदैन। ग्रह शान्ति गरेर पनि उही चामल र जौ डढाएको मात्र देखियो, हामीलाई जुन एउटा फल मिल्नुपर्ने त्यो मिलेन भनेदेखि त्यसको केही अर्थै छैन। त्यो हुनाले जुन कुराको अर्थ छैन त्यसमा चाहिँ गर भनेर प्रेरणा दिनु केवल अहम प्रदर्शन मात्रै गर्नु हो। रियालिटीमा जानुपर्छ, सत्यतामा जानुपर्दा यी ग्रहहरूको दृष्टिकोण यस क्षेत्रमा पर्नुपर्छ। जुन क्षेत्रमा तपाईँ बसिरहनु भएको छ, जस्तो यहाँ अस्त भइरहेछ भने अमेरिकामा अस्त नहुन सक्ला, होइन? अमेरिकामा अफ्रिकामा नहुन सक्ला ग्रह गोचरको अनुसारले। तो जहाँ त्यो ग्रहको रेन्ज आउँछ, प्रकाश आउँछ, त्यसको विकिरणहरू आउँछ, त्यो विकिरण आउने स्थानमा चाहिँ हामी जहाँ बसिरहेका छौँ त्यो विकिरणको प्रभाव चाहिँ यज्ञको संयोजनले, त्यो कर्मको संयोजनले मिल्न जाँदाखेरि त्यसले राम्रो दिन्छ, नभए त्यो नाटक देखाएको जस्तै हुन्छ। त्यो हुनाले नाटक नगरौँ, होइन? त्यहीलाई शास्त्रले चाहिँ यो यो बेलामा यो नगर्नु भनेर भनिदिएको छ। धेरै कुराहरू गर्नु र नगर्नु छन्, तर यसमध्येमा विशेष रूपले भन्नुपर्दा दुई प्रकारका कर्महरू चाहिँ अस्तमा नगर्नु भनिन्छ। एउटा के अरे नै दुई प्रकारको कर्मले छुट्याइएको हुन्छ। एउटा अन्य गतिक भनिन्छ र एउटा अनन्य गतिक भनिन्छ। अन्य गतिकको तात्पर्य के हुन्छ र अनन्य गतिक के हो भनेदेखि जुन कार्यलाई सार्न मिल्दैन त्यो अनन्य गतिक भयो। जुन जस्तो दसैँमा नै दसैँ चाहिँ बिचमा पर्यो, ग्रह अस्त भयो। ग्रह त कहिले अस्त हुन्छ उनीहरूको गणना अनुसारले, तपाईँको दसैँ र तिहार भनेर त बस्दैन, होइन? अनन्य गतिक भयो। श्राद्ध पर्यो, अब जस्तो भोलि नै मानव श्राद्ध होला, त यो अनन्य गतिक हो, यसलाई सार्न मिल्दैन। जुन कुरालाई सार्न पटक्कै मिल्दैन त्यो कर्म चाहिँ अस्तले रोक्दैन। तर जुन कर्म चाहिँ पछाडि सार्न मजाले मिल्छ हो त्यो कर्मलाई चाहिँ यो अस्त भएको बेलामा, चाहे गुरु हुन् चाहे शुक्र हुन्, यो अस्त भएको बेलामा गर्न, यो जुन सार्न मिल्छ त्यो चाहिँ गर्न मिल्दैन।
विवाह व्रतबन्ध गर्न मिलेन।
विवाह व्रतबन्ध भनेको अगाडि पछाडि गर्न मजाले सकिन्छ। फेरि अस्त 6-6 महिना 12 महिना अस्त त हुने होइन, महिना दिन 2 महिना अधिकतम त्यस्तै त्यस्तै देखिएला होइन, अधिकतम 45 दिन देखिएला। त्यो नक्षत्रबाट त त्यो पार गरिसक्नुहुन्छ ती ग्रहहरूले। त्यो हुनाले सार्न मिल्ने कुराहरू विवाह भयो, व्रतबन्ध भयो, यस्तै गरेर अर्को पुराणहरू भए होइन, अनि कुनै उत्सवहरू भए, धार्मिक उत्सवहरू, अब यो सार्न मिल्छ। अहिले एउटा चाहिँ के देखिया छ समाजमा, केही गुरुहरूले खोइ कताबाट यिनीहरूको मतीमा आगो लाग्या भन्ने मैले शब्द प्रयोग गरेँ, चलनको नाममा चाहिँ बर्खान्त पुराण लगाइरहेको देखिन्छ। यो गलत हो। बर्खान्त पुराण भनेको कुनै विधान होइन। यो हामीले पनि आफ्नो आमा बुवाको क्रिया गरेका छौँ, बर्खान्त गरेका छौँ, हामीलाई थाहा छ। बर्खान्तमा
एकाएला लगाउने भन्नुभयो तपाईँले।
एकाह पनि प्राय जसो गरेर एका किन लगाउने जरुरी छैन अस्तमा, एका पनि सार्न मिल्ने चिज भयो, त्यो हुनाले एकाह पनि मिल्दैन। अहिलेको एकाह त देखाउने एकाह मात्रै भएको छ, त्यो हुनाले म त्यति भोट दिन सक्दिनँ त्यो विषयमा, गर्नै हुँदैन भन्दिनँ, किनकि भगवान नाम हो, चरित्र हो, पाठ गर्दा हुने हो। तर त्यसमा चाहिँ जुन एउटा पितृ तार्ने उद्देश्यले सकाम कर्मको रूपमा जुन गरिन्छ, जुन सार्न मिल्छ, सकामै कर्म भए पनि निष्कामै कर्म भए पनि, ल निष्कामै कर्म भए पनि त्यो भित्रको एउटा कामना हुन्छ के। कोही पनि मान्छेले नदीमा तालाबमा गएर लौरोले कुटेर बस्दैन के, त्यो पानीमा कुटेर के निक्लिन्छ? केही न केही परिश्रम मात्रै हुन्छ। त परिश्रम मात्रै त कोही पनि गर्न चाहँदैन। मैले परिश्रम गरेको छु भनेर गिनिज बुकमा नाम लेखाएर त त्यो अर्थ भएन, नाम लेखाउन मिल्ने कुरा भएन। त्यो हुनाले बर्खान्त पुराण जस्तो आज कसैको बर्खान्त भयो भने आजैदेखि पनि पुराण गर्ने यो चलन चलाएका छन्, यो शास्त्र सम्मत होइन। चलन चल्दाखेरि परम्परा हेरेर र शास्त्रको मर्यादालाई हेरेर मात्रै गर्न मिल्छ। चलनको नाममा कोही कोहीले अब सगोत्री विवाह गरेको पनि चलन चलाउलान् अथवा चलाएको देखिन्छ होइन, हो, तर गर्नु हुँदैन।
अहिले देखिन्छ नि होइन, धेरै ठाउँमा सगोत्री विवाह गरेको पनि।
सगोत्री विवाह गर्नु हुँदैन, पटक्कै हुँदैन, सगोत्रीमा विवाह हुँदैन होइन। जस्तो म ब्राह्मण जातिको हुँ, गर्ग गोत्रीय हुँ, त ब्राह्मण जातिका अन्य गोत्रीय पनि त भेटिन्छन् नि त, नभेटिने होइन नि त। गर्ग गोत्रका क्षत्रिय पनि हुन्छन्, वैश्य हुन्छन्, शूद्र हुन्छन्, सबै वर्णका भेटिहाल्लान्। तर आफ्नो गोत्रको चाहिँ त्यो परम्परामा आएको यो जिन परम्परा हो पनि भन्ने गरिन्छ, त्यो राम्रो मानिँदैन। यो शास्त्रले त मान्दै मान्दैन। तपाईँले धर्मै छोडेर जानुभयो भने पनि जिनले त छोड्दैन, ब्लड ग्रुपले त छोड्दैन होइन। म मानौ मेरो ए पोजिटिभ ब्लड ग्रुप रहेछ रे होइन, अब मैले इसाई बन्दैमा के मेरो ओ पोजिटिभ त हुँदैन। त मेरो स्वरूप यही हो, आकृति यही हो, स्वभाव यही हो, कर्म यही हो। त्यस कारणले गर्दाखेरि जुन बर्खान्तमा गरिने जुन पुराणहरू होइन, बर्खान्तमा विधि के छ भने पितृसूक्तहरूको पाठ गराउनु भनेको छ। सूक्त भनेको सूक्ति जस्तै हो। सूक्तिलाई अझै नेपाली भाषा भन्नुपर्दा, ठेट भाषा भन्नुपर्दा उखान हो, उखान जस्तै हो, जस्तै जस्तै मानिन्छ। केही एउटा सानो प्रसङ्ग होइन, आखिर मरेपछि डुमे राजा आदि आदि सब त कसै कसैले प्रयोग गर्छ नि, मर्नुभन्दा बौलाउनु निको यी आदि भनिन्छ। त त्यसको तात्पर्य मर्नुभन्दा बौलाउनु निको तात्पर्य कि बौलाएर हिँड भन्न होइन, त्यो एउटा उखान हो। आखिर बाँच्नु पर्यो भन्ने तात्पर्य भयो होइन। त्यो हुनाले उखान अथवा सूक्ति भनौँ, यो भनेको छोटो हुन्छ, कोड भाषामा हुन्छ। अब त्यहाँ बर्खान्तमा पुराण गएर बर्खान्तमा जुन पितृसूक्त हो, पितृसूक्त भने कसलाई भन्छन् होइन, वेदका केही ऋचाहरू भए, पुराण आदिका केही अध्यायहरू भए, त्यस्तो पाठ गीता भयो, रामायण भयो, रामगीता भयो, यी आदि पाठ गर्न त मिल्यो। तर यसलाई चाहिँ 7 दिन लम्ब्याउँदाखेरि यो के अरे यसलाई सूक्ति भनिँदैन, यो त पुरा पारायण भयो। तर आजकल जजमानलाई झुक्क्याइरहेका छन् र जजमान पनि झुक्किरहेका छन्। जजमानसँग पनि आजकल पैसा अलि धेरै हुन थाल्यो क्यारे, उनीहरूलाई चाहिँ त्यो देखाउनु परेको छ। देखाएर नाटक गरेर केही हुनेवाला छैन। भगवान्को नाम लिएदेखि त भइहाल्छ नि, भगवान्को नाम लिन नहुने होइन। तपाईँले भगवान्को नाम लिन पुराण भने होइन नि त, तपाईँले त आफ्ना पितृहरूको उद्धार होस् भनेर गरे हो नि त। त्यो पितृको उद्धार होस् भनेर भन्नको लागि त म त यहाँबाट विराटनगर जानु छ वा विराटनगर वा काठमाडौँ आउनु छ भने त बाबु कि त आफूसँग साधन हुनु पर्यो, कि साधन जहाँबाट चल्छ बस पार्कमा जानु पर्यो, एयरपोर्टमा जानु पर्यो, होइन र? अब होइन खेतबारीमा गएर चाहिँ म चढ्छु भनेर भन्दा त जाने त कुरो आएन नि त। त विधि जे बताइएको छ त्यो अनुसारले कर्म गर्नुपर्छ। अहिले विधि छोडेर नाटक गर्न लागेका छन्, यो चाहिँ अस्तमा गर्नु हुँदैन। र सबै महानुभावहरूलाई अनुरोध गर्दछु, तपाईँहरूले अधिक गरेर होइन पानीमा लौरोले कुटेर चाहिँ घिउ कहिले जिन्दगीमा निक्लिँदैन, बालुवा पिनेर कहिले पनि तेल निक्लिँदैन, होइन हामीले परिश्रम गरेका छौँ नि त भनेर दुनियाँलाई देखाएर ऊ आफै मूर्ख भनेर भनिन्छ। त्यस्तै विद्वानहरूको र शास्त्रको दृष्टिमा आफू मूर्ख भनिन्छ। यस्तो काम नगरौँ, बरु समय बितेपछि बर्खान्त पछाडि एउटा नियम छ, कसै कसैको घरमा चाहिँ अब त्यो बर्खान्तको 2-4 दिन पछाडि साइत हेरेर एउटा पूजा गरेर चाहिँ पूजा चलाउने भनेर भन्ने गरिन्छ। त्यो नै नचलाइकन अनि एकैचोटि पुराण गर्नु भनेको चाहिँ अपराधै गर्नु हो, अपराधै गर्नु। यो अपराध अब हामीले लौरो लिएर जाने कुरो आएन, होइन?
यसलाई रोक्नु।
प्रवचन गर्ने व्यक्तिहरू बुद्धिमान छन्, भागवत भन्न जाने पण्डित त सबै जाने हुन्छ भनेर समाजले भनिरहेछ। अब त्यो भन्ने पण्डित नै यदि जजमानलाई झुक्क्याउँछ भने त त्यसको प्रत्यवार र पापको भागीदार त उही आफै हुन्छ। अर्को कुरो के हो भने बर्खान्त लगायतै जुन पुराण गरिन्छ नि, जस्तो आज बर्खान्त भयो, कोही कोहीले आजैबाट सुरु गरेको पनि देखिएको छ। नान्दी श्राद्ध नगरिकन पुराण व्यक्तिगत रूपमा घरमा त गर्नै हुँदैन, सार्वजनिकमा पनि नान्दी श्राद्ध गर्नै पर्छ, नगर्ने होइन।
त्यो बर्खान्तको समयमा यो अस्तले गर्दा हो अथवा चाहिँ कुनै पनि बेला समयमा गर्न मिलेन त्यो बर्खान्त छ।
हजुर
अब तपाईँले पुराण भन्नुभयो, एका पनि लगाउने चलन छ नि,
हजुर, बर्खान्तमा यस्तो हो, अस्तमा पनि बर्खान्तलाई माध्यम बनाएर यहाँ पुराण भनिरहेको देखिन्छ, त्यस कारणले गर्दा मैले बढी प्रकाश पारेको हुँ। अन्यथा बर्खान्तकै दिनदेखि पुराण त कुनै महिनामा गर्नै हुँदैन, हुँदै हुँदैन।
एका नि।
एका होइन, एका भनेको पितृसूक्तको रूपमा यसो पाठ गराउन सामान्य हो, तर पुरा पारायण सिद्धिरहेछ नि त बाबा। 4 अध्याय पाठ गरेर हुन्छ। यहाँबाट मानव के अरे दिल्ली जानको लागि हामीलाई 2000 रुपियाँ खर्च हुन्छ भनेदेखि तपाईँ जबरजस्ती 20,000को टिकट काट काट भनेर भन्नु त मूर्खता होइन त, अरू के हो त त्यो? तपाईँसँग पैसा धेरै भएको रहेछ, नाटक देखाउन खोज्यो भन्ने त सिधै बुझ्यो। अब 20,000 2,000को भाडाले यहाँबाट उहाँसम्म चल्छ भने होइन 50,000 तिर्न खोज्छ भनेदेखि त त्यो त मूर्खता हो। हेर्नुहोस्, हो हेलिकप्टरमा ल्यान्ड गरेर चढेर जानु, त्यो इमर्जेन्सी केसमा जानु, त्यो त त्यही अनुसार खर्च हुन्छ, त्यो अर्कै कुरा हो। तर यहाँ त कुनै आपत्ता परेको छैन। त्यो हुनाले बर्खान्तमा जहिल्यै भए पनि जति सूक्तको रूपमा लेखिएको छ त्योभन्दा बढी व्याख्या नगर्नु नै राम्रो हुन्छ। त्योभन्दा बढी होइन, होइन मेरो बुवालाई म एकदम माया गर्छु भनेर एकोदिष्ट श्राद्धको दिन चाहिँ 50वटा पिण्ड बनाएर ल्याएर दिएर त भएन नि त। जे लेखेको छ त्यो गर्नु पर्यो। होइन मसँग चामल छ, धन छ, सबै छ, म 50वटा पिण्ड दिन्छु रे, अब भयो, अब यो त नचाहिने कुरो भइहाल्यो नि। त्यो हुनाले श्रद्धा भएर र श्राद्ध गर्ने बेलामा तपाईँको इच्छा अनुसार होइन, शास्त्रको इच्छा अनुसारले होइन। त्यो हुनाले अब तपाईँले 10 लाख रुपियाँ बैङ्कमा जम्मा गर्नुभएको छ, अब बैङ्कमा जम्मा गर्नुभयो 10 लाख, किन चाहियो चेक भने म आइरहेको छु त खुरुको पैसा दिनु न। तपाईँले म्यानेजर चिन्नुभयो, सबै चिन्नुभयो, सबै चिन्नु भएको छ, सिसिटिभी लागिरहेछ, तर दिन्छ पैसा? तपाईँको सिग्नेचर चाहिन्छ, तपाईँको फोटो भेरिफाई भए पनि तपाईँको सिग्नेचर मिलेन भन्छ, होइन त? 1 लाख रुपियाँ अहिले जम्मा गर्नु पऱ्यो, निकाल्नु पऱ्यो, नागरिकता खोज्छ अझै, होइन? त्यो हुनाले विधि चाहियो, जे गर्दा पनि विधि चाहियो। यस शास्त्र विधि मुत्सृज्य वर्तते कामकारत न सिद्धिमवाप्नोति न सुखम न पराम गतिम। शास्त्र विधिभन्दा बाहिर अधिक गर्नु पनि पर्दैन र थोरै गरेर पनि त्यसमा फल प्राप्ति हुँदैन। कुरो यही हो।
अब गुरु, यो गुरु अस्तमा जेठ 29 गतेबाट असारसम्म, असारको 22 गतेसम्म यो अस्त भएर उदय हुँदैछ होइन।
हजुर हजुर,
तर विवाह चाहिँ अब एकैपटक मङ्सिर महिनामा मात्रै रहेछ यसको लगन चाहिँ जुरेको।
मैले यो कुरा गुरुहरूसँग पनि सोधेको थिएँ। गुरुहरूले के भन्नुभयो भने वास्तवमा भन्नु भने विवाह र व्रतबन्ध चाहिँ दक्षिणायनमा गर्नु हुँदैन। विवाह र व्रतबन्ध चाहिँ दक्षिणायनमा गर्नु हुँदैन। व्रतबन्ध भनेको पनि विशेष जिम्मेदारीपूर्ण कार्य लिनु हो र विवाह भनेको पनि विशेष रूपले जिम्मेदारी लिने कार्य हो। यी दुईटा संस्कार चाहिँ एकदम महत्त्वपूर्ण संस्कार हुन्। यो महत्त्वपूर्ण संस्कार चाहिँ उत्तरायणमै गरेको राम्रो हुन्छ। अनि त्यसो भए मङ्सिरमा किन त भन्ने खालको कुरा होला। मङ्सिरमा चाहिँ सामान्य रूपमा नियम चाहिँ हो, तर धेरै उत्तम चाहिँ मानिँदैन भनेर गुरुहरूले भन्नुभएको। अब म धेरै यस विषयको धेरै गहन विज्ञ त होइन, तर गुरुहरूले यसो भन्नुभएको मैले यहाँहरूलाई जानकारी गराएँ।
अब यो गुरु अस्तमै तपाईँले अघि नै भन्नुभयो आपतकालीन अवस्थामा त गर्न मिल्यो, तर त्योभन्दा बाहेकको सार्न मिल्ने कर्महरू
हजुर हजुर,
गर्न भएन, सिधा सिधा भाषामा बुझाउँदा।
सार्न मिल्ने कर्म छोटो भाषामा सबैले बुझ्ने भाषामा जुन कर्म सार्न मिल्ने चाहिँ मिल्दैन।
तर भन्छ अब पास्नी गर्ने कि नगर्ने होइन, अब श्राद्धको त भन्नुभयो, श्राद्ध त तिथि अन्तर्गत पर्यो, त्यो गर्नै पर्यो होइन।
हजुर हजुर,
अब मन्दिर दर्शन गर्ने कि नगर्ने, यात्रा गर्ने कि नगर्ने, भाकल पूजा गर्ने कि नगर्ने, विभिन्न प्रश्नहरू आउँछन् नि गुरु।
यसमा यसरी बुझ्नुहोस्, तीर्थयात्राको लागि पनि जस्तो म वृन्दावन गएको छु होइन, म वृन्दावन गएको छु पहिले नै, अस्तले रोक्दैन, म जाँदा हुन्छ। तर म पहिलोचोटि जाँदैछु भनेदेखि तीर्थयात्राको रूपमा जान हुँदैन। अहिले तीर्थयात्रा भएको छैन, अहिले जात्रा भएको छ होइन। अहिले त तीर्थयात्रा पनि
अहिले त तपाईँको नगरपालिकाले सहज गरिदिएको छ, वडा कार्यालयबाट लैजान्छन् तीर्थयात्रा त।
होइन। अब यो वडाका यो राजनैतिक निकायका त के कुरा गर्नु होइन, यिनीहरूलाई त केही थाहा नै छैन। अब आफ्नै ए बाबा राजनीति आफ्नो ठाउँमा होला, धर्मकर्म रीतिरिवाज आफ्नो चलन चलन त्यही जे छ त्यो कुरालाई तिनीहरूले केही ख्याल गरेर अरू त छोड्दैन। राष्ट्रपतिजीमा के अरे उसमा मैले देखेको थिएँ यो छठ पूजाको बेलामा अर्घ दिनलाई जुत्ता लगाएर गएको छैन, पौडेल ब्राह्मणको छोरो, यति त यहाँ छिर्नुपर्छ नि त, यति पनि छिर्दैन। अब जसका राष्ट्रपति नै त्यस्ता हुन्छन् अनि तल्लो निकायकाले गर्छन् भन्ने आशा त गर्दै छोडिदिनु। कोही कोही एउटा शिक्षा मन्त्री पहिले बनेका थिए, आमा बुवाको मृत्यु कसको भयो, अब कपाल खौरिँदा उनको जातै जाने भयो, प्राणै जाने भयो, कपालमा प्राण झुन्डिया रहेछ क्यारे, उनले त्यति गर्नु भएन। अब कोही कोही आमाको क्रिया गर्न छोडेर प्रधानमन्त्री खान पनि गएकै हुन् होइन। त्यस कारणले गर्दा यिनीहरूको कुरा नगरौँ, यी दैचुरे पाराको हुन्, यी जहिले पनि पासा पल्टिन्छन्। यिनीहरूलाई त होली वाइनको चस्का लागेको छ, होली वाइन के रहेछ भनेर यसो हेरेको सर्च गरेको कस्तो घृणित पदार्थलाई पिलाउँदा रहेछन्। अब त्यस्तो पिउन समेत तयार हुन्छ भिडभाडमा भनेदेखि यस्ता व्यक्तिको उदाहरण दिनु भनेको त हाम्रै कमजोरी हो होइन। तैपनि हामीले चाहिँ के भने चलन चल्तीमा जस्तो पास्नी आइरहेको छ भनेदेखि अस्त कुनै पनि ग्रह होस्, कुनै पनिको तात्पर्य गुरु र शुक्र अस्त भएको छ, अब 5-7 दिन 10 दिन पछाडि उदय भइरहेछ, हाम्रो यो महिना कटेको छैन, कट्दैन भनेदेखि 5-7 दिन पर्खिनुहोस् अनि गर्दा हुन्छ। होइन कट्ने खालको रहेछ भनेदेखि चाहिँ अब त्यसलाई चाहिँ रोकिरहनु परेन, पास्नी यो अन्नप्राशन संस्कार गराइदिँदा के पनि फरक पर्दैन। तीर्थयात्रामा पनि त्यही हो। तीर्थयात्रा जाँदाखेरि चाहिँ के हुन्छ भनेदेखि पहिला सङ्कल्प गर्ने के घरमा, हे प्रभु हे नाथ, म आजदेखि 15 दिन 20 दिनको यसरी यसरी यो यो ठाउँमा मोटामोटी जुन जुन नाम याद छ यो यो ठाउँमा तीर्थयात्रा आजदेखि गर्दैछु, म मन वचन कर्मले शुद्ध भएर म गर्दैछु, मैले सबै ठाउँमा हजुरको दर्शन गर्ने मौका पनि पाऊँ, मेरो शरीर स्वास्थ्य होस्, समस्या नपरोस्, निर्विघ्नतया मेरो कार्य दर्शनको कार्य सिद्ध होस् भनेर यसरी सङ्कल्प गरेर दियो कलश आदि गणेश आदिको घरमा पूजन गरेर अनि तीर्थयात्रा सुरु गर्ने हो। बसको टिकट काटेको छ, ए भोलि जाने रे भनेर फुत्ता गाडीमा चढेर त्यो यात्रा होइन क्या, त्यो जात्रा हो, त्यो घुम्न गएका हुन्। तीर्थयात्रा गर्नको लागि त दियो कलश गणेश आदिको पूजन गरेर अनि श्री गणेश आनामा गर्दै त्यहाँबाट सङ्कल्पसहितै यात्रा सुरु गर्ने, यसरी गरिन्छ। अझै नान्दी श्राद्ध समेत गर्छन्, किनभने तीर्थयात्रा भनेको पनि यो भगवानको एउटा भक्ति गर्ने बाटो पनि हो यो। यसमा मानव यात्रा गर्दा गर्दै बिचमा जुठो सुतक पर्यो, के गर्ने त? अब गाडीभरि मान्छेलाई छोएर बस्नु पनि भएन, छतमा गएर बस्ने कुरो आएन। त्यो हुनाले नान्दी श्राद्ध गरेरै जानुपर्छ, ताकि त्यो बेलासम्म विघ्न कदाचित परिहाल्यो भने पनि व्यवस्था गर्न सकियोस् भनेर। तीर्थयात्रा लिएर जानेले पनि कोही कोही अब हिँड्दा हिँड्दै अब रजस्वला पनि हुन्छन्, छुने कुरो आएन, उनीहरूलाई लास्ट सिटतिर राखेर पनि त्यसरी पनि व्यवहार गर्ने गरेका छन् होइन। तै पनि यो पनि दोष, स्पर्शास्पर्श दोष हुन्छ। नान्दी श्राद्ध गरेर जाँदा कथञ्चित कदाचित भुलचुकले छोइहालियो, अब एउटै गाडीमा छोको भन्नु कि नछोको भन्नु, पछाडि बसे पनि होइन छोको भने हो, त्यस्तो भए पनि नान्दी श्राद्धको कारणले गर्दा त्यो दोष चाहिँ लाग्दैन भनेर हामीले भने होइन, शास्त्रले भन्छ यसरी यात्रा गर्ने हो।
जस्तो अब तपाईँले कुरा निकालिहाल्नु गुरु, यो तीर्थयात्राको विषयमा अघि पनि मैले भने नि, पालिकाबाट बजेट छुट्याइएको हुन्छ, ज्येष्ठ नागरिकलाई लैजाने भनिएको हुन्छ। अहिले विभिन्न किसिमका शीर्षकमा बजेट आउँछन् र त्यसको नाम दिइएको हुन्छ तीर्थयात्रा भनेर। त्यो तीर्थयात्रा पूर्ण भइरहेको छैन होइन त, जानेर नजानेर।
हजुर, अब त्यो होइन पालिकाले यात्रा गराउन खोज्नु नराम्रो मान्न सकिँदैन।
तर शास्त्रगत हिसाबले त्यो पूर्ण छैन।
वृद्ध त्यसलाई चाहिँ मैले अघि जुन भने हिँड्नेवाला जस्तो पालिकाले मानौ यो नगरपालिकाले मलाई लिएर जाँदैछ भनेदेखि अब पर्सि जाने निकोर्सी जाने मेरो तयारी, आजको भोलि त हिँड भन्दैन होइन, 5-7 दिन 10 दिन अगाडि जानकारी हुन्छ होला। त्यसको बिचमा चाहिँ आफूले नान्दी श्राद्धहरू गर्ने, पूजाहरू गर्ने, कुन कुन ठाउँमा जाने त्यो त्यसको एउटा सङ्कल्प गर्ने, सङ्कल्प गरेर त्यो दिन यात्रा गर्दा हुन्छ। मुहूर्त रहेछ र अस्त आदि परेको रहेनछ भनेदेखि हैन, जस्तो काल बेलामा हिँड्देला हैन, काल योग, यमघण्ट योग, यस्ता खालका योग परेको बेलामा तीर्थयात्रा गरियो भने एक्सिडेन्टको डर हुन्छ। त्यो मुहूर्त पनि चाहियो। त्यो जान्ने मान्छेले नगरपालिकाले पनि अब जसले लिएर जाँदैछ उहाँलाई भन्नु पर्यो कहिले लिएर जा, फलाना दिन ठिक छ कि छैन, जान्ने गुरुहरूलाई देखाउनु पनि पर्यो, होइन त्यो दिन हिँड्दा ठिक हुन्छ है भनेर भन्दा त कोही बात नै, राम्रो कुरा। जुन दिन हिँड्नु हुँदैन, अब आज 29 गते कोही यात्रा गर्न सक्छन् गर्छन् भनेर बुद्धिमा डढेलो लाग्यो भन्नुपर्छ। बुद्धिले नजाने यिनीहरू घुम्न गएका हुन् भनेर बुझिन्छ होइन। त्यो हुनाले जुन तरिकाले काम गर्नु भनेको छ, यदि धर्म गर्ने हो धर्मको नियमले गरौँ होइन, अब कर्म गर्ने हो कर्मको नियमले गरौँ, त्यसलाई अति क्रान्तिकारी त देखाउनु हुँदैन।